अमेरिकामा जन्मेका आधारमा जन्मसिद्ध नागरिकता पाउने व्यवस्था खारेज हुने भएको छ। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार पदभार ग्रहण गरे लगत्तै यस सम्बन्धी कार्यकारी आदेश जारी गरेको छ, जस अनुसार अबदेखि गैर कानुनी रूपमा रहेका महिलाका सन्तान वा कानुनी रूपमा स्थायी बासिन्दा नभएकाहरूका सन्तानलाई राहदानी, नागरिकता प्रमाणपत्र र अन्य कागजात उपलब्ध नगराउन निर्देशन दिने आदेश जारी गरेका छन्। यद्यपि उनको यो आदेश डेमोक्रेटिक राज्यका महान्यायाधिवक्ताहरूले रोक्न माग गर्दै मङ्गलबार सङ्घीय अदालतमा 18वटा मुद्दा दायर गरेका छन्। राष्ट्रपतिको कार्यकाल सम्हालेको पहिलो दिनमा नै आप्रवासीहरूलाई प्रभावित पर्ने धेरै अध्यादेशहरू ल्याएका छन्, जसअनुसार अमेरिका र मेक्सिको सिमानामा सङ्कटकाल घोषणा गरेर अब बोर्डरको सुरक्षाको लागि सेना परिचालन गर्न सक्ने खालको अध्यादेश पनि जारी गरिएको छ।